नमस्कार दाजुभाइ दिदीबहिनीहरू, भगवान कथा नेपालमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी एउटा अत्यन्तै पवित्र यात्रामा जाँदैछौँ, एउटा यस्तो यात्रा जसले तपाईको जीवनलाई नै रूपान्तरण गर्न सक्छ। के तपाईलाई थाहा छ हाम्रा पुर्खाहरूले किन यति धेरै देवी देवताको आराधना गर्नुहुन्थ्यो? किनभने प्रत्येक देवी देवताले हामीलाई जीवनको एउटा अनमोल शिक्षा दिनुहुन्छ। आज म तपाईहरूलाई 15वटा देवी देवताबाट 15वटा यस्ता शिक्षा दिनेछु जसले तपाईको जीवनमा साँच्चीकै परिवर्तन ल्याउन सक्छ।
तर दाजुभाइ दिदीबहिनीहरू, एउटा विनम्र निवेदन छ, यो भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने अन्तिम देवताबाट मिल्ने शिक्षा सबैभन्दा शक्तिशाली छ। र यदि यो भिडियोले तपाईलाई केही सिकायो भने कृपया लाइक गरिदिनुहोला र भगवान कथा नेपाललाई सब्स्क्राइब गरिदिनुहोला। घन्टी पनि थिच्नुहोला ताकि तपाईले हाम्रो कुनै पनि भिडियो नछुटाउनुहोस्। अब सुरु गरौँ हाम्रो पवित्र यात्रा। सबैभन्दा पहिले आउनुहुन्छ महादेव भोलेनाथ, हाम्रा परम आराध्य भगवान शिव। पशुपतिनाथको महिमा त सारा संसारलाई थाहा छ नै।
तर के तपाईलाई थाहा छ भगवान शिवले हामीलाई सबैभन्दा ठूलो के सिकाउनुहुन्छ? भगवान शिव सधैँ ध्यानस्थ हुनुहुन्छ, कैलाश पर्वतमा, हिउँको बीचमा, पूर्ण शान्तिमा। संसारमा कति नै कोलाहल भए पनि, कति नै समस्या आए पनि उहाँ ध्यानमा नै हुनुहुन्छ। यसको अर्थ के हो दाजुभाइ दिदीबहिनीहरू? जीवनमा कति नै तनाव आओस्, कति नै समस्या आओस्, हामीले आफ्नो मनको शान्ति गुमाउनु हुँदैन। हरेक बिहान 10 मिनेट मात्रै आँखा बन्द गरेर शान्त बस्नुहोस्, आफ्नो सास फेर्नमा ध्यान दिनुहोस्। यो नै भगवान शिवको पहिलो शिक्षा हो। आजदेखि नै यो अभ्यास सुरु गर्नुहोस्। तपाईको जीवन कसरी परिवर्तन हुन्छ आफै अनुभव गर्नुहुनेछ। अब दाजुभाइ दिदीबहिनीहरू, यदि भगवान शिवले हामीलाई आन्तरिक शान्तिको पाठ सिकाउनुहुन्छ भने अर्को देवताले हामीलाई कर्तव्यको महत्त्व बुझाउनुहुन्छ। कसरी? आउनुहोस् जानौँ। अब आउनुहुन्छ संसारका पालनहार, क्षीरसागरमा शयन गर्नुहुने परमपिता भगवान विष्णु। शिवजीले जसरी ध्यानले मनलाई शान्त राख्न सिकाउनुभयो, त्यसरी नै विष्णु भगवानले हामीलाई जीवनको आधार के हो भन्ने बुझाउनुहुन्छ।
भगवान विष्णुको सबैभन्दा महत्त्वपूर्ण शिक्षा के हो भने आफ्नो कर्तव्य पहिला। जब जब संसारमा अधर्म बढ्छ तब तब उहाँ विभिन्न अवतार लिएर आउनुहुन्छ। राम बनेर आउनुहुन्छ, कृष्ण बनेर आउनुहुन्छ। किन? किनभने संसारको पालना गर्नु उहाँको कर्तव्य हो। तपाईको जीवनमा यसको अर्थ के हो? तपाई घरमा छोरा वा छोरी हुनुहुन्छ भने आमा बुबाको सेवा गर्नु तपाईको कर्तव्य हो। तपाई कर्मचारी हुनुहुन्छ भने इमान्दारीसँग काम गर्नु तपाईको कर्तव्य हो। तपाई आमा वा बुबा हुनुहुन्छ भने छोराछोरीलाई राम्रो संस्कार दिनु तपाईको कर्तव्य हो। याद राख्नुहोस्, सफलतापछि नदौडनुहोस्, आफ्नो कर्तव्य पूरा गर्नुहोस्, सफलता आफै आउनेछ। यो नै भगवान विष्णुको शाश्वत सन्देश हो। अब दाजुभाइ दिदीबहिनीहरू, एउटा रोचक कुरा। विष्णु भगवानकै एउटा अवतार हुनुहुन्छ जसलाई संसारभरि सबैले माया गर्छन्, जसको मुस्कान मात्रले मन हर्षित हुन्छ। को हुन् उहाँ? आउनुहोस् जानौँ। राधे राधे। र अब आउनुहुन्छ हाम्रो सबैको मनपर्ने योगेश्वर श्री कृष्ण। कस्तो मायालु मुस्कान, कस्तो मधुर बाँसुरी। हामीले भर्खरै विष्णु भगवानबाट कर्तव्यको पाठ सिक्यौं, तर कृष्ण भगवानले हामीलाई यो सिकाउनुहुन्छ, कर्तव्य पूरा गर्दा पनि जीवनको आनन्द लिनुहोस्। भगवान कृष्णले हामीलाई दुईवटा अनमोल कुरा सिकाउनुहुन्छ। पहिलो, जीवनमा आनन्द लिनु। कृष्ण सधैँ मुस्कुराउँदै हुनुहुन्छ, नाचिरहनुहुन्छ, बाँसुरी बजाइरहनुहुन्छ। महाभारतको युद्ध अगाडि पनि उहाँ शान्त हुनुहुन्थ्यो। जीवन एक पटक मात्रै मिल्छ दाजुभाइ दिदीबहिनीहरू। काम गर्नुहोस् तर आनन्द पनि लिनुहोस्। आफ्नो परिवारसँग समय बिताउनुहोस्, आफ्नो रुचि पूरा गर्नुहोस्। दोस्रो, बुद्धिमत्ता र रणनीति। महाभारतमा कृष्णले कस्तो रणनीति बनाउनुभयो? हरेक समस्याको समाधान उहाँसँग हुन्थ्यो। तपाईको जीवनमा समस्या आउँछ, घबराउनु पर्दैन। शान्त दिमागले विचार गर्नुहोस्, योजना बनाउनुहोस् र त्यसपछि कदम चाल्नुहोस्।
यो नै कृष्ण नीति हो। गीताको एउटा वचन याद राख्नुहोस्, कर्म गर्नुहोस्, नतिजाको चिन्ता नगर्नुहोस्। अब दाजुभाइ दिदीबहिनीहरू सुन्नुहोस्, यदि कृष्ण भगवानले हामीलाई बुद्धि र रणनीति सिकाउनु भयो भने अर्को देवता हुनुहुन्छ जसको शक्ति अतुलनीय छ,
जसको नाम सुन्दा मात्रै विपत्तिहरू भाग्छन्। को हुन् उहाँ? जय बजरङबली। अब आउनुहुन्छ बजरङबली पवनपुत्र हनुमानजी। कृष्ण भगवानले हामीलाई बुद्धिमत्ता सिकाउनुभयो, तर हनुमानजीले हामीलाई सिकाउनुहुन्छ बुद्धिसँगै शक्ति पनि चाहिन्छ र त्यो शक्ति आउँछ भक्ति र समर्पणबाट। हनुमानजीको शक्ति कति हुन्थ्यो सबैलाई थाहा छ। पहाड उठाउन सक्नुहुन्थ्यो, समुद्र तर्न सक्नुहुन्थ्यो, तर के तपाईलाई थाहा छ उहाँको असली शक्ति के हुन्थ्यो? भक्ति र सेवा। हनुमानजीले रामजीको सेवामा आफ्नो जीवन समर्पित गर्नुभयो।
उहाँको भक्ति यति शुद्ध हुन्थ्यो कि कुनै पनि असम्भव कुरा सम्भव भयो। तपाईको जीवनमा यसको सार के हो? जुन काममा तपाई हुनुहुन्छ त्यसमा पूरा मन लगाउनुहोस्। आधा मन लगाएर काम गर्नुभन्दा पूरा समर्पण साथ काम गर्नुहोस्। चाहे तपाई विद्यार्थी होस्, कर्मचारी होस्, व्यापारी होस्, समर्पण गर्नुहोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, डर त्याग्नुहोस्। हनुमानजीलाई कहिल्यै डर लाग्दैन थियो। लङ्कामा एक्लै गएर राक्षसहरूसँग लड्नुभयो, किनभने उहाँलाई थाहा हुन्थ्यो रामजी मेरो साथमा हुनुहुन्छ।
तपाई पनि याद राख्नुहोस्, भगवान सधैँ तपाईको साथमा हुनुहुन्छ। डर त्याग्नुहोस् र अघि बढ्नुहोस्। अब दाजुभाइ दिदीबहिनीहरू, यहाँसम्म हामीले शक्ति र भक्तिको बारेमा जान्यौं, तर जीवन सुरु गर्नु अगाडि के चाहिन्छ? बाधाहरू हटाउन सक्ने शक्ति चाहिन्छ र त्यो शक्ति दिनुहुन्छ एक विशेष देवताले। को हुन् उहाँ? अब आउनुहुन्छ सबैको प्यारो विघ्नहर्ता बुद्धिका दाता भगवान गणेश। हनुमानजीले हामीलाई शक्ति दिनुभयो, डर हटाउन सिकाउनुभयो।
अब गणेशजीले हामीलाई सिकाउनुहुन्छ, समस्याहरू आउन नदिनुहोस् र यदि आए पनि बुद्धिले समाधान गर्नुहोस्। के तपाईलाई थाहा छ गणेशजी सबै देवताभन्दा पहिले किन पूजिन्छ? किनभने कुनै पनि काम सुरु गर्नु अगाडि बाधाहरू हटाउन जरुरी छ। गणेशजीको ठूलो टाउको छ, यसको अर्थ ठूलो सोच राख्नुहोस्। सानो मनस्थितिले कहिल्यै ठूलो सफलता मिल्दैन। गणेशजीको एउटा दाँत भाँचिएको छ, यसको अर्थ हरेक असफलताबाट सिक्नुहोस्। हार पनि हाम्रो शिक्षक हो।
गणेशजीको ठूलो पेट छ, यसको अर्थ जीवनका सबै अनुभव आफूमा समेट्नुहोस्, राम्रो होस् वा नराम्रो। व्यावहारिक शिक्षा के हो भने कुनै पनि नयाँ काम सुरु गर्नु अगाडि योजना बनाउनुहोस्, समस्या आउन सक्ने ठाउँहरू पहिल्यै पहिचान गर्नुहोस् र बुद्धिमानी साथ अघि बढ्नुहोस्। दाजुभाइ दिदीबहिनीहरू, यहाँसम्म हामीले पाँचवटा देवताबाट पाँचवटा शक्तिशाली पाठ सिक्यौं। तर यदि तपाईलाई यो भिडियो मन परिरहेको छ भने कृपया लाइक बटन थिच्नुहोस् र भगवान कथा नेपाललाई सब्स्क्राइब गर्नुहोस्। अझै 10वटा देवी देवताका अद्भुत शिक्षाहरू बाँकी छन्। र अब दाजुभाइ दिदीबहिनीहरू, यदि गणेशजीले हामीलाई बाधा हटाउन सिकाउनु भयो भने अर्को देवी हुनुहुन्छ जसले सबै बाधालाई नै नष्ट गर्ने शक्ति दिनुहुन्छ। उहाँको नाम सुन्दा मात्रै राक्षस काम्छन्। को हुन् उहाँ? जय मा दुर्गा। अब आउनुहुन्छ महाशक्तिको प्रतीक भगवती मा दुर्गा र मा काली। गणेशजीले हामीलाई बुद्धिले समस्या हल गर्न सिकाउनुभयो, तर मा दुर्गाले हामीलाई सिकाउनुहुन्छ कहिलेकाहीँ लड्नु पनि जरुरी हुन्छ।
आफ्नो र आफ्नो परिवारको रक्षाको लागि निर्भय हुनुहोस्। महिषासुर जस्तो शक्तिशाली राक्षसलाई पनि मा दुर्गाले पराजित गर्नुभयो। यसको अर्थ के हो? नारीको शक्ति असीमित छ। घरकी माया ममता छ, तर जरुरत परेमा योद्धा पनि बन्न सक्छिन्। हरेक महिलामा दुर्गाको शक्ति छ, तर यो सिर्फ महिलाहरूको लागि मात्र होइन। पुरुष होस् वा महिला, हरेकमा यो शक्ति छ। मा दुर्गाको शिक्षा के हो भने अन्यायको विरुद्ध आवाज उठाउनुहोस्, कमजोरको साथ दिनुहोस्, गलत कुराको विरोध गर्न नडराउनुहोस्।
मा कालीले हामीलाई सिकाउनुहुन्छ कहिलेकाहीँ पुरानो कुराहरू नष्ट गर्नु जरुरी हुन्छ नयाँ सुरुवातको लागि। पुरानो नराम्रो बानीहरू, नकारात्मक विचार, यी सबैलाई नष्ट गर्नुहोस्। अब दाजुभाइ दिदीबहिनीहरू, शक्ति र साहस पाइसकेपछि के चाहिन्छ? ज्ञान र बुद्धि चाहिन्छ।
र त्यो दिनुहुन्छ ज्ञानकी देवी मा सरस्वतीले। आउनुहोस् जानौं। अब आउनुहुन्छ शुभ्र वस्त्र धारण गर्नुहुने, वीणा बजाउनुहुने ज्ञानकी देवी मा सरस्वती। मा दुर्गाले हामीलाई शक्ति दिनुभयो, तर मा सरस्वतीले सिकाउनुहुन्छ असली शक्ति ज्ञानमा छ।
शिक्षा नै सबैभन्दा ठूलो हतियार हो। मा सरस्वती सधैँ शुभ्र वस्त्रमा हुनुहुन्छ। यसको अर्थ मनको शुद्धता। ज्ञान पाउनको लागि मन शुद्ध हुनुपर्छ। उहाँ वीणा बजाउनुहुन्छ। यसको अर्थ जीवनमा सन्तुलन चाहिन्छ। काम र विश्राम, गम्भीरता र रमाइलो, सबैमा सन्तुलन। मा सरस्वतीको शिक्षा के हो भने, पहिलो, सधैँ सिक्न तयार रहनुहोस्। उमेर जतिसुकै होस्, सिक्न कहिल्यै ढिलो हुँदैन। हरेक दिन केही नयाँ सिक्नुहोस्। दोस्रो, ज्ञान बाँड्नुहोस्। तपाईले जे सिक्नुभयो अरूलाई पनि सिकाउनुहोस्। ज्ञान बाँडेर बढ्छ, घट्दैन। तेस्रो, किताब पढ्नुहोस्। आजको युगमा मोबाइलमै सबै छ, तर किताब पढ्ने बानी नछोड्नुहोस्। किताबले मनलाई शान्ति दिन्छ। याद राख्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, धन आउँछ जान्छ, तर ज्ञान सधैँ तपाईसँगै रहन्छ। त्यसैले ज्ञानमा लगानी गर्नुहोस्। अब दाजुभाइ दिदीबहिनीहरू, एक रोचक कुरा। यदि मा सरस्वतीले ज्ञान दिनुहुन्छ भने अर्को देवी हुनुहुन्छ जसले त्यो ज्ञानबाट सम्पन्नता ल्याउन सिकाउनुहुन्छ। को हुन् उहाँ? अब आउनुहुन्छ धन र सम्पत्तिकी देवी, सुख र समृद्धिकी दाता मा लक्ष्मी। मा सरस्वतीले हामीलाई ज्ञान दिनुभयो।
अब मा लक्ष्मीले सिकाउनुहुन्छ, ज्ञानको सदुपयोग गरेर सम्पन्न बन्नुहोस्, तर त्यो सम्पन्नतालाई सही तरिकाले उपयोग गर्नुहोस्। मा लक्ष्मीको हातमा कमलको फूल छ। यो कमल कहिलो पानीमा पनि फुल्छ, तर पानीले भिज्दैन। यसको अर्थ के हो? संसारमा बस्नुहोस्, तर संसारको मोहमा नअल्झनुहोस्। धन कमाउनुहोस्, तर धनको दास नबन्नुहोस्। मा लक्ष्मीबाट सिक्नुपर्ने कुराहरू के हुन् भने, पहिलो, इमान्दारी साथ कमाउनुहोस्। मा लक्ष्मी त्यही घरमा बस्नुहुन्छ जहाँ इमान्दारी छ। बेइमानीबाट कमाएको धनले कहिल्यै सुख दिँदैन।
दोस्रो, बचत गर्नुहोस्। जति कमायो पनि बचत नगरे सङ्कटमा के गर्ने? हरेक महिना आफ्नो आम्दानीको केही हिस्सा बचत गर्नुहोस्। तेस्रो, दान गर्नुहोस्। तपाईसँग जे छ त्यसको केही हिस्सा जरुरतमन्दलाई दिनुहोस्। दान गर्दा मा लक्ष्मी प्रसन्न हुनुहुन्छ। चौथो, कृतज्ञ रहनुहोस्। तपाईसँग के छ त्यसको कदर गर्नुहोस्। सधैँ अरूसँग तुलना गरेर दुखी नहुनुहोस्। दाजुभाइ दिदीबहिनीहरू, यहाँसम्म हामीले 8वटा देवी देवताबाट अमूल्य शिक्षाहरू पायौं, तर अझै 7वटा देवी देवताका शिक्षा बाँकी छ।
र विश्वास गर्नुहोस्, अझै आउने शिक्षाहरू अझै शक्तिशाली छन्। अब दाजुभाइ दिदीबहिनीहरू ध्यान दिनुहोस्। यदि मा लक्ष्मीले धन र सम्पत्ति दिनुहुन्छ भने अर्को देवता हुनुहुन्छ जसले हामीलाई सिकाउनुहुन्छ जीवनको असली सार के हो। को हुन् उहाँ? जय सियाराम। अब आउनुहुन्छ मर्यादा पुरुषोत्तम भगवान राम र पतिव्रता शिरोमणि मा सीता। मा लक्ष्मीले हामीलाई सम्पन्नता दिनुभयो, तर भगवान राम र मा सीताले सिकाउनुहुन्छ धनभन्दा महत्त्वपूर्ण छ मर्यादा, सम्पत्तिभन्दा महत्त्वपूर्ण छ चरित्र। भगवान रामले राजा हुँदाहुँदै पनि 14 वर्ष वनवासमा बिताउनुभयो। किन? किनभने पिताको वचन पूरा गर्नु जरुरी हुन्थ्यो। यो नै मर्यादा हो। मा सीताले रावण जस्तो शक्तिशाली र धनी राजाको राजदरबारमा बस्न सक्नुहुन्थ्यो, तर उहाँले जंगलको अशोक वाटिकामा बस्न रोज्नुभयो। किन? किनभने पतिव्रता धर्म उहाँको लागि सबैभन्दा महत्त्वपूर्ण हुन्थ्यो। भगवान राम र मा सीताको शिक्षा के हो भने, पहिलो, वचनको मान राख्नुहोस्। जे भन्नुभयो त्यो पूरा गर्नुहोस्। तपाईको वचन नै तपाईको पहिचान हो। दोस्रो, परिवारको सम्मान गर्नुहोस्।
रामले पिता माता भाइको सम्मान गर्नुभयो। सीताले सासू ससुराको सेवा गर्नुभयो। परिवार नै हाम्रो पहिलो सम्पत्ति हो। तेस्रो,
कठिन समयमा साथ दिनुहोस्। सीताले सुख छोडेर रामसँग दुःखमा बस्न रोज्नुभयो। यो नै साँचो प्रेम हो। चौथो, अहंकार नगर्नुहोस्। राम राजा भएर पनि विनम्र हुनुहुन्थ्यो। समाजका सबै वर्गको सम्मान गर्नुहुन्थ्यो। याद राख्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, चरित्र नै तपाईको असली सम्पत्ति हो। त्यसलाई कहिल्यै गुमाउनु हुँदैन। अब दाजुभाइ दिदीबहिनीहरू, हामीले राम र सीताबाट आदर्श जीवनको पाठ सिक्यौं।
तर अर्को देवी हुनुहुन्छ जसले हामीलाई सिकाउनुहुन्छ त्यागको महिमा। को हुनु उहाँ? आउनुहोस् जानौं। अब आउनुहुन्छ भगवान शिवकी अर्धाङ्गिनी ममतामयी माता मा पार्वती। रामले मर्यादा सिकाउनुभयो, सीताले समर्पण सिकाउनुभयो। अब मा पार्वतीले सिकाउनुहुन्छ जीवनमा लक्ष्य प्राप्त गर्नको लागि त्याग र तपस्या अनिवार्य छ। मा पार्वतीले भगवान शिवलाई पाउनको लागि कति कठोर तपस्या गर्नुभयो। हिमालयको चिसोमा भोकै तिर्खै वर्षौं तपस्या गर्नुभयो। यसको अर्थ के हो? जे चाहन्छौं त्यसको लागि परिश्रम गर्नुपर्छ।
कुनै पनि ठूलो उपलब्धि सजिलै मिल्दैन, धैर्य र मेहनत चाहिन्छ। मा पार्वती शिवको अर्धाङ्गिनी हुनुहुन्छ। यसको अर्थ पति पत्नी बराबर हुन्, एक अर्काको पूरक हुन्। शिवमा शक्ति छ भने पार्वतीमा कोमलता छ, दुवै मिलेर पूर्ण हुन्छन्। मा पार्वतीको शिक्षा के हो भने पहिलो, लक्ष्यमा अडिग रहनुहोस्, जति गाह्रो भए पनि हार नमान्नुहोस्। पार्वतीले हार मान्नु भएन, शिवलाई पाउनुभयो। दोस्रो, संसार र आध्यात्मिकता दुवै सन्तुलन गर्नुहोस्। पार्वती गृहस्थी पनि हुनुहुन्छ र योगिनी पनि। घर सम्हाल्नु पनि साधना हो। तेस्रो, साझेदारको सम्मान गर्नुहोस्। पार्वतीले शिवको सम्मान गर्नुहुन्छ, शिवले पार्वतीको। यो नै आदर्श सम्बन्ध हो। अब दाजुभाइ दिदीबहिनीहरू, महत्त्वपूर्ण कुरा, यदि पार्वतीले त्याग सिकाउनु भयो भने अर्को देवता हुनुहुन्छ जसले सृष्टि नै रचना गर्नुभयो। को हुन् उहाँ? ब्रह्माजी। अब आउनुहुन्छ सृष्टिकर्ता, चार मुख भएका भगवान ब्रह्मा। पार्वतीले त्याग सिकाउनुभयो, अब ब्रह्माजीले सिकाउनुहुन्छ नयाँ कुरा सिर्जना गर्नुहोस्, रचनात्मक बन्नुहोस्। भगवान ब्रह्माले यो सम्पूर्ण सृष्टि रचना गर्नुभयो।
पृथ्वी, आकाश, जीवजन्तु, मानिस सबै कुरा ब्रह्माजीको रचना हो। यसको अर्थ के हो तपाईको जीवनमा? नयाँ कुरा सृजना गर्नुहोस्। के तपाई लेख्न सक्नुहुन्छ? लेख्नुहोस्। के तपाई गाउन सक्नुहुन्छ? गाउनुहोस्। के तपाई कोड्न सक्नुहुन्छ? कोड्नुहोस्। आफ्नो प्रतिभा प्रयोग गर्नुहोस्। संसारमा केही नयाँ थप्नुहोस्। ब्रह्माजीको चार मुख छन्। यसको अर्थ विभिन्न दृष्टिकोणबाट सोच्नुहोस्। एउटै कुरालाई फरक फरक कोणबाट हेर्नुहोस्। ब्रह्माजीको शिक्षा के हो भने पहिलो, रचनात्मक बन्नुहोस्। संसारलाई तपाईको योगदान के छ?
केही सृजना गर्नुहोस्। दोस्रो, धैर्य राख्नुहोस्। सृष्टि एकै दिनमा बनेन, समय लाग्छ। तपाईको सपना पूरा हुन पनि समय लाग्छ। तेस्रो, ज्ञानको खोजी गर्नुहोस्। ब्रह्माजी ज्ञानका स्रोत हुनुहुन्छ। सधैँ नयाँ कुरा सिक्न खोज्नुहोस्। दाजुभाइ दिदीबहिनीहरू, ध्यान दिनुहोस्। यदि ब्रह्माजीले सृजनशीलता सिकाउनुभयो भने अर्को देवता हुनुहुन्छ जसले हामीलाई सिकाउनुहुन्छ प्रकृति र मौसमको महत्त्व। को हुन् उहाँ? इन्द्रदेव। अब आउनुहुन्छ देवताहरूका राजा, वर्षाका देवता इन्द्रदेव। ब्रह्माजीले सृजनशीलता सिकाउनुभयो।
अब इन्द्रदेवले सिकाउनुहुन्छ, नेता बन्नुहोस् तर जिम्मेवार नेता बन्नुहोस्। इन्द्र देवताहरूका राजा हुनुहुन्छ। उहाँले स्वर्ग र पृथ्वी दुवैको रक्षा गर्नुहुन्छ। वर्षा गराएर पृथ्वीलाई उर्वर बनाउनुहुन्छ। यसको अर्थ के हो? यदि तपाईँ कुनै पदमा हुनुहुन्छ, टोली नेता होस्, व्यवस्थापक होस् वा घरको मुख्य होस्, तपाईको जिम्मेवारी छ अरूको हेरचाह गर्ने। इन्द्रले वर्षा गराउनुहुन्छ। यसको अर्थ तपाईको ज्ञान, तपाईको अनुभव अरूमा खन्याउनुहोस्। तपाईको टोलीलाई बढ्न मद्दत गर्नुहोस्।
इन्द्रदेवको शिक्षा के हो भने पहिलो, नेतृत्व गुण विकास गर्नुहोस्। टोलीलाई अगाडि लैजाने क्षमता विकास गर्नुहोस्। दोस्रो, समयमै निर्णय लिनुहोस्।
इन्द्रले समयमै वर्षा गराउनुहुन्छ, ढिला गरे बाली नष्ट हुन्छ। त्यसैगरी तपाई पनि समयमै निर्णय लिनुहोस्। तेस्रो, विनम्र रहनुहोस्। इन्द्र राजा भएर पनि अहंकारी छैनन्। राम्रो नेता सधैँ विनम्र हुन्छ। अब दाजुभाइ दिदीबहिनीहरू, रोचक कुरा, यदि इन्द्र कोमल र दयालु देवता हुनुहुन्छ भने अर्को देवता हुनुहुन्छ जो अत्यन्तै भयंकर र शक्तिशाली हुनुहुन्छ। को हुन् उहाँ?
भैरव बाबा। अब आउनुहुन्छ भगवान शिवको भयंकर रूप काल भैरव। इन्द्रले नेतृत्व सिकाउनुभयो, अब भैरवले सिकाउनुहुन्छ अनुशासन र समयको मूल्य। भैरव कालको देवता हुनुहुन्छ। काल अर्थात् समय। उहाँले काशीको रक्षा गर्नुहुन्छ र नियमको पालना गराउनुहुन्छ। भैरवको रूप भयंकर छ। किन? किनभने कठोर अनुशासन बिना सफलता मिल्दैन। भैरवको शिक्षा के हो भने, पहिलो, समयको मूल्य बुझ्नुहोस्। एकपटक गएको समय फर्कदैन। हरेक पल मूल्यवान छ, बर्बाद नगर्नुहोस्। दोस्रो, अनुशासित जीवन बिताउनुहोस्। समयमा उठ्नुहोस्, समयमा सुत्नुहोस्।
नियमित खानुहोस्, नियमित व्यायाम गर्नुहोस्। अनुशासन नै सफलताको साँचो हो। तेस्रो, नराम्रो बानीहरू त्याग्नुहोस्। भैरव नकारात्मकतालाई नष्ट गर्नुहुन्छ। तपाई पनि आफ्नो नराम्रो बानीहरू नष्ट गर्नुहोस्। चौथो, डर नराख्नुहोस् तर सचेत रहनुहोस्। भैरवको भयंकर रूप हाम्रो सुरक्षाको लागि हो। त्यसैगरी तपाई पनि आफ्नो र आफ्नो परिवारको सुरक्षाप्रति सचेत रहनुहोस्। दाजुभाइ दिदीबहिनीहरू, अब हामी आउँदैछौँ हाम्रो यात्राको अन्तिम चरणमा। अझै दुईवटा देवता बाँकी छन् र यी दुईको शिक्षा अत्यन्तै विशेष छ।
पहिले आउनुहुन्छ एक यस्तो देवता जो नेपालमा मात्र विशेष रूपमा पूजिन्छ। को हुन् उहाँ? मच्छिन्द्रनाथ। अब आउनुहुन्छ काठमाडौँ उपत्यकाका रक्षक, वर्षाका देवता मच्छिन्द्रनाथ। भैरवले अनुशासन सिकाउनुभयो, अब मच्छिन्द्रनाथले सिकाउनुहुन्छ आफ्नो जरा, आफ्नो संस्कृति, आफ्नो पहिचान कहिल्यै नबिर्सनुहोस्। मच्छिन्द्रनाथ हाम्रो नेपालको विशेष देवता हुनुहुन्छ। हिन्दू पनि पुज्छन्, बौद्ध पनि पुज्छन्। यो नै हाम्रो नेपालको विशेषता हो, एकता र सद्भाव। हरेक वर्ष मच्छिन्द्रनाथको रथयात्रा हुन्छ, हजारौं मानिस सहभागी हुन्छन्।
यो हाम्रो सांस्कृतिक सम्पदा हो। मच्छिन्द्रनाथको शिक्षा के हो भने, पहिलो, आफ्नो संस्कृति संरक्षण गर्नुहोस्। चाहे तपाई जहाँ गए पनि आफ्नो भाषा, आफ्नो संस्कार नबिर्सनुहोस्। दोस्रो, सबैलाई एकसाथ राख्नुहोस्। मच्छिन्द्रनाथ सबैका देवता हुनुहुन्छ। त्यसैगरी तपाई पनि सबैसँग मिलेर बस्नुहोस्। जातपात, धर्म, कर्म हेर्नु हुँदैन। तेस्रो, प्रकृतिको सम्मान गर्नुहोस्। मच्छिन्द्रनाथ वर्षाका देवता हुनुहुन्छ। प्रकृति बिना हाम्रो अस्तित्व छैन। प्रकृतिको संरक्षण गर्नुहोस्।
दाजुभाइ दिदीबहिनीहरू, अब आउँदैछ हाम्रो अन्तिम देवता र यो शिक्षा सबैभन्दा महत्त्वपूर्ण छ। ध्यान दिएर सुन्नुहोस्। को हुन् यो अन्तिम देवता? भगवान शिवका पुत्र देवसेनापति कुमार कार्तिकेय। र अन्तमा आउनुहुन्छ युवा शक्तिका प्रतीक देवसेनापति कुमार कार्तिकेय। मच्छिन्द्रनाथले सांस्कृतिक पहिचान सिकाउनुभयो, अब कुमार कार्तिकेयले सिकाउनुहुन्छ युवा हुनुको मतलब निडर हुनु हो, जिम्मेवार हुनु हो। कार्तिकेय अझै युवा हुँदा नै देवसेनापति बन्नुभयो। तारकासुर जस्तो शक्तिशाली दानवलाई परास्त गर्नुभयो। यसको अर्थ के हो?
उमेर बहाना होइन, युवा भएर पनि ठूलो काम गर्न सकिन्छ। तपाईमा क्षमता छ। कार्तिकेयको हातमा भाला छ, मोरमा सवार हुनुहुन्छ। यसको अर्थ लक्ष्यमा केन्द्रित रहनुहोस् र गर्वसाथ अघि बढ्नुहोस्। कुमार कार्तिकेयको शिक्षा युवाहरूको लागि विशेष सन्देश के हो भने, पहिलो, जिम्मेवारी लिनुहोस्। युवा भएर पनि तपाई जिम्मेवार बन्न सक्नुहुन्छ। घर, समाज, देशको जिम्मेवारी लिनुहोस्। दोस्रो, आफ्नो क्षमतामा विश्वास गर्नुहोस्। कार्तिकेयलाई देवताहरूले सानो ठाने, तर उहाँले आफ्नो क्षमता प्रमाणित गर्नुभयो। तपाई पनि गर्नुहोस्।
तेस्रो, अन्यायको विरुद्ध लड्नुहोस्। कार्तिकेयले दानवहरूलाई पराजित गर्नुभयो। तपाई पनि समाजका बुराइहरूको विरुद्ध आवाज उठाउनुहोस्। चौथो, शुद्ध र पवित्र जीवन बिताउनुहोस्। कार्तिकेय ब्रह्मचारी हुनुहुन्छ। यसको अर्थ आफ्नो लक्ष्यमा केन्द्रित रहनुहोस्, विचलनमा नपर्नुहोस्। पाँचौं, शारीरिक र मानसिक रूपमा बलियो बन्नुहोस्। कार्तिकेय देवसयतति हुनुहुन्छ। तपाईँ पनि नियमित व्यायाम गर्नुहोस्, स्वस्थ खानुहोस्। दाजुभाइ दिदीबहिनीहरू, हामीले आजको यात्रा पूरा गर्यौं।
15वटा देवी देवताबाट 15वटा जीवन परिवर्तनकारी शिक्षा।
आउनुहोस्, एकपटक फेरि याद गरौँ। शिवबाट ध्यान र शान्ति, विष्णुबाट धर्म र कर्तव्य, कृष्णबाट जीवनको आनन्द र बुद्धि, हनुमानबाट भक्ति र शक्ति, गणेशबाट बुद्धि र बाधा निवारण, दुर्गाबाट शक्ति र साहस, सरस्वतीबाट विद्या र ज्ञान, लक्ष्मीबाट सम्पन्नता र कृतज्ञता, राम सीताबाट मर्यादा र आदर्श, पार्वतीबाट त्याग र समर्पण, ब्रह्माबाट सृजनशीलता र धैर्य, इन्द्रबाट नेतृत्व र जिम्मेवारी, भैरवबाट अनुशासन र समयको मूल्य, मच्छिन्द्रनाथबाट करुणा र सांस्कृतिक पहिचान र कार्तिकेयबाट साहस र युवा शक्ति।
दाजुभाइ दिदीबहिनीहरू, यी शिक्षाहरू मात्र सुन्नको लागि होइन, जीवनमा उतार्नको लागि हो। आजदेखि नै यीमध्ये एउटा पाठ आफ्नो जीवनमा लागू गर्न सुरु गर्नुहोस्। अब मेरो तपाईहरूसँग विनम्र निवेदन छ, यदि यो भिडियोले तपाईलाई केही सिकायो, केही प्रेरणा दियो भने कृपया लाइक बटन थिच्नुहोस्, भगवान कथा नेपाललाई सब्स्क्राइब गर्नुहोस्, घन्टी आइकनमा क्लिक गर्नुहोस् र यो भिडियो आफ्ना साथीभाइ परिवारसँग बाँड्नुहोस्। हामी हरेक हप्ता यस्तै प्रेरणादायक शिक्षाप्रद भिडियो ल्याइरहन्छौँ।
तपाईहरूको साथ र आशीर्वादले नै हामी यो काम गर्न सक्छौँ। टिप्पणीमा लेख्नुहोस्, यीमध्ये कुन देवी देवताको शिक्षा तपाईलाई सबैभन्दा बढी मन पर्यो र किन? अन्तमा एउटा प्रार्थना। हे भगवान, हामी सबैलाई यी शिक्षाहरू जीवनमा उतार्ने शक्ति दिनुहोस्। हामीलाई सही बाटोमा अघि बढाउनुहोस्। हाम्रो परिवार, हाम्रो देश, हाम्रो संसार सुखी होस्। सबै सुखी होउन्, सबै निरोगी होउन्। धन्यवाद दाजुभाइ दिदीबहिनीहरू। जय भगवान कथा नेपाल। शान्ति, शान्ति, शान्ति।